5,25,29,000 रुपियाँको बजेट, दरबारका लागि 5.75 लाख रुपियाँ, मन्त्री र सरकारको सचिवालयलाई 32.5 लाख, सेनालाई 27 लाख, शिक्षालाई 5 लाख, चुनावलाई 3 लाख अनि अरू। नेपालमा पहिलो पटक बजेट कहिले आयो? त्यो बजेट ल्याउने अर्थमन्त्री को थिए? बजेटमा के कस्ता कार्यक्रमहरू थिए? त्यसमा कस्तो भाषा प्रयोग गरिएको थियो? नेपालको औपचारिक बजेटका भाषा, कार्यक्रम, लेखन र प्रस्तुति शैली तपाईँलाई रोचक लाग्न सक्छ। नेपाल सरकारका तर्फबाट आज जेठ 15 गते आर्थिक वर्ष 2082-83 का लागि बजेट सार्वजनिक गरिएको छ। राष्ट्रिय सभा र प्रतिनिधि सभाको संयुक्त बैठकमा संविधानको धारा 119 बमोजिम अर्थमन्त्री विष्णु पौडेलले आगामी आर्थिक वर्षको राजस्व र व्ययको वार्षिक अनुमान पेश गरेका छन्। नयाँ बजेट, यसमा समेटिएका नयाँ, दोहोरिएका पुराना र विशेष कार्यक्रमबारे शिलापत्रले अपडेट विश्लेषणहरू दिने नै छ। त्यसअघि आउनुहोस् नेपालको पहिलो औपचारिक अनि ऐतिहासिक बजेटबारे जानौँ। यसमा तपाईँका लागि पनि केही इन्ट्रेस्टिङ कुराहरू हुन सक्छन्। आजभन्दा 74 वर्ष अघि अर्थात् 2008 साल माघ 19 गते नेपालमा पहिलोपल्ट औपचारिक बजेट सार्वजनिक गरिएको थियो। 2007 सालमा जहानिया राणा शासनको अन्त्य नभएको भए यो सम्भव पनि थिएन, किनकि राणा शासनमा नागरिकलाई देशको आय व्ययबारे केही पनि थाहा दिँदैनथ्यो। राणाहरूले सरकारी खातामा आउने राजस्वलाई मन लाग्दी प्रयोग गर्थे। जनताप्रति जवाफदेही नभएको राज्य चलाएर बसेका उनीहरूले सरकारको खर्च र आम्दानी सार्वजनिक गर्ने चलनै थिएन। त्यसैले नेपालको पहिलो औपचारिक बजेटको वक्तव्यमै लेखिएको थियो, राणा शासनकालमा राज्य सञ्चालनमा दुनियाँको केही हात थिएन र मुलुकको आम्दानी अनि खर्चको विषयमा कसैलाई पत्ता हुँदैन थियो भन्ने कुरा तपाईँहरू सबैलाई विदितै छ। अब त देशमा प्रजातन्त्रात्मक र दुनियाँप्रति जवाफदेही सरकार खडा भएकाले राष्ट्रको आम्दानी के कति हुन्छ, केमा खर्च हुन्छ भन्ने कुराको ज्ञान दुनियाँले सरकारबाट पाउने हक छ। पहिलो बजेट ल्याउने अर्थमन्त्री थिए सुवर्ण शमशेर राणा। उनले 23 वर्षको उमेरमा अर्थशास्त्रमा स्नातकोत्तर गरेका थिए। उनी अर्थमन्त्री रहेको सरकारको नेतृत्वकर्ता अर्थात् प्रधानमन्त्री मातृका प्रसाद कोइराला थिए। यी दुवै नेपाली काङ्ग्रेस पार्टीका थिए। काङ्ग्रेस त्यो बेला देशकै ठुलो पार्टी थियो। 2015 सालको निर्वाचन सुवर्ण शमशेर राणाले नै गराएका थिए। चुनावी सरकारको नेतृत्व गरे पनि उनलाई प्रधानमन्त्री भनिएन, यसको ठाउँमा मन्त्री परिषदको अध्यक्ष भनिएको थियो। 2015 सालको निर्वाचनमा 3 ठाउँबाट उठेर उनले 3वटै स्थानमा चुनाव जितेका थिए। 2008 सालमा अर्थमन्त्रीले संसदमा गरेको बजेट भाषण रेडियो नेपालबाट प्रत्यक्ष प्रसारण गरिएको थियो। आम नागरिकले आफ्नो देशको बजेटबारे पहिलोपल्ट आफ्नै घर टोलमा थाहा पाएका थिए। यो बजेट भाषण अर्थमन्त्रीले दाजुभाइ दिदीबहिनी सम्बोधनबाट सुरु गरेका थिए। झन्डै 3500 शब्दको वक्तव्य उनले करिब 15 मिनट लगाएर पढेका थिए अनि अन्तिममा जय नेपाल भनेर टुङ्ग्याएका थिए। अहिले बजेट भाषण गर्दा अर्थमन्त्रीले सभामुखलाई सम्बोधन गर्छन्। संसद जनताकै प्रतिनिधिहरूको थलो मानिनु र सभामुख यस संस्थाको प्रमुख भएकाले अर्थमन्त्रीले सभामुखलाई सम्बोधन गर्ने गर्छन्। अचेल बजेट भाषण गर्न अर्थमन्त्रीलाई कम्तीमा 2 घन्टा लाग्ने गरेको छ, किनकि बजेटको आकार, कार्यक्रमहरू त्यो बेलाको तुलनामा धेरै नै बढेका छन्। पहिलो बजेटको तुलनामा अचेल भाषा, सम्बोधन र लेखन शैलीमा पनि धेरै नै भिन्नता देखिन्छ। उति बेला नेताहरू प्राय भारत बस्थे, उतै पढेर फर्किन्थे, त्यसैले बजेटको भाषामा हिन्दी भाषाको प्रयोग र प्रभाव बढी देखिन्थ्यो। तत्कालीन अर्थमन्त्री सुवर्ण शमशेर राणाले बजेट भाषणको सुरुवात यसरी गरेका थिए। दाजुभाइ दिदीबहिनी, आज तपाईँहरूसँग जुन विषयमा केही भन्न लागेको छु सो नेपालको निम्ति केही नवीन भए तापनि सारा जनताको निम्ति साह्रै नै चाखलाग्दो र मार्मिक छ। पहिलो बजेट 5,25,29,000 रुपियाँको थियो, नेपालको पहिलो बजेट। बजेटको त्यो आकार बढेर अहिले 20 खर्बको नजिक पुगिसकेको छ। चालु आर्थिक वर्ष अर्थात् 2081-82 कुरा गर्ने हो भने सरकारले 18 खर्ब 60 अर्ब रुपियाँको बजेट सार्वजनिक गरेको थियो। यहाँ ध्यान दिनुपर्ने पक्ष के पनि हो भने 2008 सालको पैसाको मूल्य अहिलेको मूल्यसँग तुलना गर्दा निकै ठुलो अन्तर देखिन्छ। जानकारहरूका अनुसार त्यति बेला 1 रुपियाँले थुप्रै सामान किन्न सकिन्थ्यो, जस्तै 1 रुपियाँमा खाना किनेर खान पाइन्थ्यो, केही पैसा बचत पनि गर्न सकिन्थ्यो। तर मुद्रास्फीति, समय सापेक्ष आर्थिक विकास अनि बजार मूल्य वृद्धिका कारण अहिलेको 1 रुपियाँको खरिद शक्ति अत्यन्तै घटेको छ। यो तपाईँ हामी सबैलाई थाहा छँदैछ 1 रुपियाँको मूल्य के छ भनेर। आजको सन्दर्भमा 2008 सालको 1 रुपियाँको मूल्य सयौँ रुपियाँ बराबर हुन सक्छ। त्यसैले पुरानो बजेटमा उल्लेख गरिएको 5 करोडलाई मूल्याङ्कन गर्दा वर्तमान मूल्यमा यो अर्बौं रुपियाँ बराबर हुन सक्छ। तर यो सन्दर्भ बुझ्न ऐतिहासिक आर्थिक विश्लेषणको आवश्यकता पर्छ। फेरि फर्क्यौँ पहिलो बजेटतिरै। नेपालको पहिलो औपचारिक बजेटमा राणा सरकारको खर्चभन्दा आम्दानी बढी देखिएको थियो। अर्थात् यो बजेटमा 2007 सालको पनि खर्च विवरणहरू केही सरसर्ती दिइएको थियो। 2008 सालको बजेटमा पेश गरिएको अनुमान अनुसार अघिल्लो वर्ष जति बेला राणाहरू शासनमा थिए 2007 सालमा नेपालको कुल आम्दानी 2,90,81,000 रुपियाँ थियो त्यो बेलाको आम्दानी, तर खर्च 2,46,27,000 रुपियाँ थियो। यस हिसाबले 43,94,000 रुपियाँ बचत देखिन्थ्यो। तर यो अनुमान सोलो डोलो किसिमको थियो, किनकि अर्थतन्त्रको औपचारिक अभिलेख त्यो बेला असाध्यै न्यून हुन्थ्यो अथवा हुँदै हुँदैन थियो भन्दा पनि हुन्छ। जनतालाई शिक्षित बनाउने कार्यक्रम। नेपालको पहिलो बजेट आम नागरिकका लागि ऐतिहासिक किन पनि थियो भने त्यसमा आम नेपालीको हित र कल्याणका लागि थोरै भए पनि कार्यक्रमहरू समेटिएका थिए जुन त्यसअघि थिएनन्। नेपालको पहिलो बजेटमा राजस्व 3,06,19,000 रुपियाँ राखिएको थियो। सडक सञ्जालको विस्तार, हवाई अड्डा, कृषकलाई सहायता लगायत कार्यक्रम राखिएको थियो। 5 करोड रुपियाँको बजेटमा कृषि योजनाका लागि 2 लाख रुपियाँ छुट्याइएको थियो। जनतालाई शिक्षित बनाउन र सहज रूपमा पठन पाठन गराउने अभियान त्यही बेला अघि बढाइएको थियो, जुन शिक्षाको क्षेत्रमा एउटा उल्लेखनीय कार्य थियो। शिक्षाका लागि 5,36,000 रुपियाँ बजेट छुट्याइएको थियो। साना उद्योगलाई प्रवर्धन गर्न त्यो बजेट महत्त्वपूर्ण थियो भन्दा फरक पर्दैन। सेना, सचिवालय र दरबारमा उच्च खर्च थियो। चुनावलाई न्यून बजेट छुट्याइएको थियो। त्यो बजेटमा राजदरबारका लागि 5,84,000 रुपियाँ विनियोजन गरिएको थियो। मन्त्री र शाही सरकार सचिवालयका लागि 32,40,000 छुट्याइएको थियो। निजामती कर्मचारीको तलबका लागि 20 लाख र सेनाका लागि 27,12,000 रुपियाँ विनियोजन गरिएको थियो, जुन अघि मैले पृष्ठभूमिमा पनि भनेको थिएँ अगाडि नै। बजेटमा चुनावका लागि भनेर 3,23,000 रुपियाँ राखिएको थियो। राणा शासन अन्त्यपछि सबैभन्दा पहिला दरबारका लागि 4.75 लाख रुपियाँ बजेट छुट्याइएको थियो भने राजतन्त्र अन्त्य हुनुअघि 2062-63 सालको बजेटमा दरबारका लागि 35.5 करोड रुपियाँ छुट्याइएको थियो। केही समय भए पनि त्यो बेला ज्ञानेन्द्र शाहको प्रत्यक्ष शासन थियो। यो नै दरबारका लागि छुट्याइएको अन्तिम घोषित बजेट थियो। तर अघोषित रूपमा पछि पनि दरबारका लागि बजेट विनियोजन भएको देखिन्छ। आर्थिक वर्ष 2064-65 को बजेटमा दरबार शीर्षक अन्तर्गत कुनै रकम विनियोजन नगरिएको घोषणा गरिएको थियो। तर पछि प्रधानमन्त्री कार्यालय अन्तर्गत दरबारका लागि 3.75 करोड रुपियाँ छुट्याइएको स्वीकार गरिएको थियो। यो कुरा काङ्ग्रेस नेता रामशरण महतले नै बताएका थिए। अब हेरौँ पहिलो औपचारिक बजेटमा कुन शीर्षकमा कति छुट्याइएको थियो त। श्री 5 को सरकारतर्फ 5,84,000 रुपियाँ, मन्त्रीगण र सरकार सचिवालयतर्फ 32,40,000 रुपियाँ, निजामती कर्मचारीहरूको तलब वृद्धितर्फ 20 लाख रुपियाँ, सेनातर्फ 27,12,000 रुपियाँ, पुलिसको पुनर्गठन र रक्षा दलतर्फ 38,30,000 रुपियाँ, शान्ति र अनुशासन स्थापनातर्फ 70,000 रुपियाँ, निर्वाचनतर्फ 3,23,000 रुपियाँ। नेपालको पहिलो बजेटमा जनगणनाका लागि 2,32,000 रुपियाँ छुट्याइएको थियो। त्यो बजेटमा स्वास्थ्यतर्फ भने 3 लाख रुपियाँ विनियोजित थियो। राणा शासनमा आम नागरिकलाई शिक्षाको अधिकार थिएन, तर पहिलो बजेटमा शिक्षातर्फ 5,65,000 रुपियाँ विनियोजन गरिएको थियो। बजेटमा बाटो बनाउन 25,13,000, कृषिका लागि 2 लाख, सिँचाइ योजनाका लागि 10 लाख, बिजुलीका लागि 5 लाख र टेलिफोन, आकाशवाणी र हुलाकतर्फ 11,13,000 रुपियाँ विनियोजन गरिएको थियो नेपालको पहिलो बजेटमा। 74 वर्षअघि यसरी बजेट ल्याउनु कम चुनौतीपूर्ण थिएन, किनकि त्यसअघि अर्थतन्त्र पुरै अनौपचारिक थियो। अझ भनौँ राणाहरूको गोजीमा थियो, लेख अभिलेख केही पनि थिएन। यस्तोमा औपचारिक तरिकाले बजेट ल्याउनु आफैमा ठुलो चुनौती थियो। सरकारसँग कहाँ कति खर्च भइरहेको छ, कताबाट कति आम्दानी भइरहेको छ भन्ने यकिन विवरण थिएन। त्यसैले बजेट वक्तव्यमा अर्थमन्त्रीले बारम्बार भनेका थिए, हाम्रा तथ्याङ्क र अनुमानमा केही त्रुटि हुन सक्छन्, त्यसलाई त्यसै अनुरूप बुझिदिनु होला। यो थियो 7 दशक अघि आएको नेपालको पहिलो बजेट। आज हामी 2082 सालमा छौँ। यतिका वर्षपछि नेपालको अर्थतन्त्र र बजेटमा तपाईँले देखेको ठुलो परिवर्तन के होला र किन होला? कमेन्टमा बताउनु होला है।